नमस्ते साथीहरू, हजुरहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिइसक्नु भएको छ र आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन कसरी थाहा पाउन सकिन्छ भन्ने विषयमा सोचिरहनु भएको छ। यदि छ भने चिन्ता नलिनुस्। मैले आजको यस भिडियोमा आफ्नो राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भयो कि भएन, कसरी चाहिँ नेसनल आइडीको प्रिन्टिङ स्ट्याटस चेक गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। यदि तपाईहरु पनि आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भयो कि भएन यसको प्रिन्टिङ स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसक्नु भएपछि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भयो कि भएन भनेर हेर्न सक्नुहुन्छ। र त साथीहरू, ढिला नगरी यस भिडियोलाई सुरु गरौँ है त। हजुरहरूले आफ्नो नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भयो कि भएन भनेर चेक गर्नका लागि सुरुमा हजुरहरू आफ्नो मोबाइल वा ल्यापटपको गुगल क्रोम ब्राउजरमा जानुहोला। हजुरहरू गुगल क्रोममा गइसक्नु भएपछि सर्च बक्समा गएर citizenportal.donidcr.gov.np type गर्नुहोला र त्यसमा सर्च गर्नुहोला। हजुरहरूले त्यसमा सर्च गर्नुभएपछि यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। हजुरहरूले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट स्टेटस चेक गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ check NID card status, just यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। जस्ट तपाईँले त्यसमा क्लिक गरिसक्नु भएपछि यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। हजुरहरूले आफ्नो नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भयो कि भएन भनेर दुई तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। एउटा भनेको एउटा आवेदन नम्बर, जुन तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिने जाने बेला जुन फर्म हुन्छ उक्त फर्ममा चाहिँ हजुरको आवेदन नम्बर अर्थात् रिक्वेस्ट नम्बर राखिएको हुन्छ। उक्त आवेदन नम्बर चाहिँ तपाईँले यस बक्समा राख्नु भएर चेक गर्न सक्नुहुन्छ भने अर्को तरिका भनेको यदि तपाईँहरूको नेसनल आइडी नम्बर आइसकेको छ भने तपाईँले उक्त नेसनल आइडी नम्बर राखेर पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ। जस्ट मैले एउटा आवेदन नम्बर राखेर चेक गरेर हेर्छु। हजुरहरूले आफ्नो आवेदन नम्बर राखिसक्नु भएपछि हजुरले यहाँ क्याप्चे पनि राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई एउटा क्याप्चे दिएको छ। यदि हजुरले यो क्याप्चे बुझ्नु भएन भने हजुरले जस्ट यस रिफ्रेसमा क्लिक गर्नु भएर अर्को नयाँ क्याप्चे पाउन सक्नुहुन्छ। हजुरले आफ्नो आवेदन नम्बर र क्याप्चे राखिसक्नु भएपछि जस्ट सर्चमा क्लिक गर्नुहोला। हजुरले आफ्नो आवेदन नम्बर र क्याप्चे राखिसक्नु भएपछि देख्न सक्नुहुन्छ यस्तो खालको म्यासेज सिन हुन्छ। म्यासेजमा लेखिएको छ, your application has been approved, your national identification number is, your card has been sent from the relevant district administration office to the location where you register your details. You will be receive an SMS notification for card distribution. मैले जुन आवेदन नम्बर राखेर हेरेको थिएँ उक्त आवेदन नम्बरको कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र रिलेभेन्ट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसबाट चाहिँ हजुरले जुन ठाउँमा रजिस्टर गर्नुभएको छ उक्त रजिस्टर गर्नुभएको ठाउँमा चाहिँ पठाइसकेको छ र तपाईँले कार्ड डिस्ट्रिब्युसनको कहिले रिसिभ गर्ने भनेर चाहिँ एउटा एसएमएस आउँछ। उक्त एसएमएस आएपछि उक्त डेटमा चाहिँ तपाईँहरूले कार्ड रिसिभ गर्न जान सक्नुहुन्छ है साथीहरू। यो त रह्यो आवेदन नम्बरबाट कसरी चेक गर्ने भनेर। हजुरहरूको नेसनल आइडी नम्बर पनि आइसकेको छ भने उक्त नेसनल आइडी नम्बर राखेर पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यदि कार्ड प्रिन्ट भइसकेको छ भने हजुरहरूको कार्ड चाहिँ रजिस्टर गरेको अफिसमा पठाइसकेको हुन्छ र उक्त रजिस्टर गरेको अफिसबाट तपाईँलाई एउटा कार्ड रिसिभ गर्ने डेट सहितको एउटा एसएमएस पठाउँछ र उक्त डेट हेरेर तपाईँले चाहिँ उक्त डेटमा चाहिँ भिजिट गर्नु भएर कार्ड रिसिभ गर्न सक्नुहुन्छ है त साथीहरू। ओके साथीहरू, आजको यस भिडियोमा हामीले आफ्नो राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भयो कि भएन कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा हेऱ्यौँ। हजुरहरूले पनि यसरी नै आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भयो कि भएन चेक गर्न सक्नुहुन्छ है त साथीहरू। यदि तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन आवेदन कसरी दिन सकिन्छ भन्ने विषयमा सोचिरहनु भएको छ र यस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मैले यो सम्बन्धी भिडियो बनाएर पोस्ट गरिसकेको छु। यदि चाहनुहुन्छ भने माथि रहेको नोटिफिकेसन आइकनमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिनेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है त साथीहरू। अन्तिममा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हजुरहरू यस च्यानललाई सब्सक्राइब गरेर यस च्यानलसँग जोडिरहनु होला।